नामेका पवित्र क्षेत्रका बीचमा शौनकादिलेका 88,000 ऋषिमुनिलाई सुत नामेका पौराणिक प्रस्तुत गर्दै हुनुहुन्छ। हे ऋषिदेव हो, हिजो कथा वाचन मैले कहाँ विश्राम गरेका थिएँ?
कृष्ण खण्ड सिद्ध्याएर अब
सोध्नुभयो, कहाँ पुगेको थियो?
प्रकृति खण्डमा पुगेछ। अब आजबाट सुरु कृष्ण खण्ड सिद्धि।
अहिले कहाँ पुग्छ नानी नारायण?
हिजो कृष्ण खण्ड।
हिजो हामीले भगवान श्रीकृष्ण परमात्माबाट संसार सृष्टि गर्नुभएको कथा सुन्यौँ, होइन? हामीले भागवत महापुराण लगायत अरू पुराणमा सृष्टिको कार्यभार भगवान नारायणले ग्रहण गर्नुभएको कथा सुनेका थियौँ। कहीँ कहीँ ब्रह्माले, कहीँ शिवजीले सृष्टि गर्नुभएको कथा सुनेका थियौँ भने व्रम्हवैवर्त पुराणमा हामीले श्रवण गऱ्यौँ कृष्ण भगवानबाटै जगत चराचर ब्रह्माण्ड उत्पत्ति भयो। कहाँ? गोलोकधाममा बसेर, होइन? भगवान स्वयं नारायण श्री हरि परमात्माको अर्को स्वरूप रहेछ। तब कृष्णको पनि अर्को प्रकृति स्वरूप रहेछ राधा। राधा र कृष्णमा भेद छैन। राधा भनेको कृष्ण हो, कृष्ण भनेकी राधा हो। राधा किन भनेर छ भने रासमण्डलको आधार नै भएको त्यो प्रकृति भएको कारणले उनको नाम राधा। त्यसो भएर हामीले राधे राधे भन्छौँ नि, राधे राधे भने पनि कृष्ण कृष्ण भने पनि कुरो एउटै। एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म एउटै हो, तत्त्व एउटै हो, नाम अनन्त छ, है। कुनै एउटा साधारण व्यक्ति व्यासासनमा बस्यो, होइन, रमेश प्रसाद पण्डित भन्यो, होइन, सुन्न बस्यो के हुन्छ? श्रोता, होइन। अनि पुरोहित त्यहीँ कर्म गर्यो, पुरोहित पसलमा बस्यो, पसले, व्यक्ति त त्यही हो नि, होइन। हो, स्वरूप एउटै हो, नाम ठाउँ अनुसारको फरक रहेछ। त्यसो भएर राधा र कृष्णमा भेद नगर्नु भने प्रकृति र पुरुषमा अन्तर छैन। भगवानले यही भन्नुभएको छ, म बिना प्रकृति चल्दैन, प्रकृति बिना म छैन। जस्तै नि प्रकृति र ब्रह्म भनेको कस्तो रहेछ भने एकमा शून्य राखेपछि के हुन्छ? 10। अब शून्यको महत्त्व छैन भन्नुहुन्छ, 10 बन्यो। महत्त्व छ भन्नुहुन्छ, अगाडिको एक निकालेपछि के भयो? नारायण। महत्त्व छैन भनौँ भने त्यो एक शून्य थपे 100 भयो, दुई शून्य थपे अथवा 1000 भयो, बढ्दै जान्छ है। तब यो शून्य थप्दै जाँदा बढ्दै जान्छ त सबैको महत्त्व उत्तिकै छ भन्नुहुन्छ भने पहिलाको अगाडिको एक अङ्क निकालेपछि केही शून्यको पनि काम छैन हो। मतलब शून्य भनेको ब्रह्म हो, एक भनेको प्रकृति हो। अहिले हामी वाचन गर्दैछौँ नि, हामीसँग दुईटा चिज छ, के के छ? प्रकृति पनि छ, ब्रह्म पनि छ, होइन? उदाहरणको लागि तपाईँहरूको घरै बिच्छे रेडियो टेलिभिजन छ नि, छैन? त रेडियो टेलिभिजन आफै बज्या हो त? रेडियोमा के कति चिज छ टेलिभिजनमा? पहिला एक नम्बरमा सेट छ नि, डेक, त्यो स्वस्थ हुनु पर्यो, होइन? दुई नम्बरमा करेन्ट चाहियो, तीन नम्बरमा माथिबाट तरङ्ग आउनु पर्यो, होइन? माथिबाट तरङ्ग आएको छैन भने पनि रेडियो बज्दैन, तरङ्ग आइरहेछ त रेडियो छैन भने पनि बज्दैन, होइन? ओके, तिनवटा चिज नभइकन बोल्छ त। रेडियो सेट भनेको यो शरीर रहेछ, माथिबाट आएको तरङ्ग भनेको ब्रह्म कृपा, परब्रह्म परमात्माबाट आएको जो अद्भुत शक्ति छ नि, आत्मा प्रकाशित भएको तत्त्व, त्यसको प्रवाहित रहेछ। अनि करेन्ट भनेको अन्न पानी रहेछ, होइन? तिनवटा कुरो भएको हुनाले अहिले रमेश पण्डित कथा भन्दैछ। नारायण हेर्नुहोस् है, कहिलेकाहीँ डेक बिग्रन्छ, कहिलेकाहीँ क्वाइलै जल्छ, होइन? कहिलेकाहीँ माथिबाट तरङ्ग आउन छोड्छ, कहिलेकाहीँ करेन्ट छ, डेक पनि राम्रो छ, तर तरङ्ग आउँदैन। अब अहिले हाम्रो तरङ्ग आइरहेको छ, डेक स्वस्थ छ त बोलिरहेको छ, भरे केही गरी त्यो तरङ्ग आउन छोड्यो भने के भयो? फलानु गए रे नारायण हरि। हेर्नुहोस् है, हो, त्यो शरीर भनेको प्रकृति रहेछ, डेक प्रकृति हो। अन्न पानी भनेको त्यो हाम्रो प्रारब्ध अनुसार भोग गर्ने वस्तुहरू भए र अनि त्यसलाई चलाउनेवाला तत्त्व भनेको तरङ्ग रहेछ, जसलाई हामी देख्दैनौँ, होइन? विज्ञानले के भन्छ? नदेख्ने चाहिँ सत्य हुन्छ भन्छ। ज्ञानले के भन्छ? देख्ने चाहिँ असत्य हो, नदेख्ने चाहिँ सत्य हो भन्छ, होइन? ज्ञानले भन्छ देखेका कुरा चाहिँ असत्य हो, किन? त्यो एक दिन नासिन्छ। जुन चिज देखिँदैन त्यो चाहिँ सत्य हो, त्यो अविनाशी छ, जो शरीरभित्र निहित छ, अब ऊ व्यापक छ। त्यसैलाई नै पुराणले के भन्यो? ब्रह्म, आत्मा। वेदले के भन्छ? कम ब्रह्म, होइन?
वेदले के भन्यो? खम ब्रह्म, ख भनेको शून्य, आकार नभएको वस्तु नै ब्रह्म हो। उपनिषदले के भन्यो? तत्त्वमसि, तत्पर रहेको तम तिमीमा रहेको असी एउटै हो, तत्त्वमसि, हैन? गीताले के भन्यो? क्षेत्रज्ञ आत्मा पुरुष पुराण। गीताले क्षेत्रज्ञ भन्यो। क्षेत्रज्ञ भनेको अर्थ के त? क्षेत्र भनेको शरीरलाई, ज्ञ भनेको जान्ने, हैन? शरीरलाई जान्ने त त्यहाँभित्र छ नि, आँखा चिम्लिँदा पनि थाहा छ नि, मेरा अङ्ग अङ्ग प्रत्येकको विषयमा जानकारी छ नि, उसलाई छैन। शरीरलाई जान्नेवाला वस्तु नै ब्रह्म हो। त्यही ब्रह्मलाई यस व्रह्मवैवर्त पुराणले के भन्यो? कृष्ण, कृष्णचन्द्र भगवानको। भागवतको भनाइअनुसार कृष्ण दुईटा छन्। कसरी भने नि, जब भगवान कृष्णलाई एकचोटि निम्ता आयो, गोलोक निवासी परब्रह्म परमात्मा श्रीकृष्णले भन्नुभयो, बाबु पृथ्वीमा लीला गर्ने कार्यक्रम सक्यो, अब आऊ भन्नुभयो भने हो, त्यो कथाबाट के प्रमाणित हुन्छ भने यहाँ आउने कृष्ण र त्यहाँ बस्ने कृष्ण दुईटा छन्, हैन? यहाँ आउने कृष्ण भरे यो लीला सकेपछि त्यहीँ गएर बस्छन्, हैन? हो, यहाँ आउने कृष्ण साकार, त्यहाँ बस्ने कृष्ण निराकार। त्यो साकार गएर भोलि कहाँ मिल्छ? निराकारमा मिल्छ। हो, त्यही निराकार परब्रह्म परमात्माले जगत चराचर ब्रह्माण्ड सृष्टि गर्नका लागि भनेर पहिले भगवानले आफ्ना इच्छाद्वारा ब्रह्मा सृष्टि गर्नुभयो, विष्णु सृष्टि गर्नुभयो, शिवजी पनि सृष्टि गर्नुभयो, हैन? ब्रह्मा विष्णु र महेश्वर सृष्टि गरिसकेपछि उहाँले आफ्नै इच्छाद्वारा महाकाली, महालक्ष्मी, महासरस्वती पनि सृष्टि गर्नुभयो। ती देवताहरू आफ्ना आफ्ना ठाउँमा गएर बसेका थिए। त्यही बेलामा हामीले हिजोको कथालाई विश्राम गरेका थियौँ, हैन? अब सुन्नुहोस्, यहाँ सौती नाम अर्थात् सुत पौराणिकले भन्नुहुन्छ, हे ऋषिदेव हो, अत कृष्ण महालक्ष्मी सादम च सरस्वती नारायणाय प्रददौ रतेन्द्र मलया सह। अरे नि, जब भगवान श्रीकृष्णचन्द्रले सृष्टि गर्नुभएका ब्रह्मा विष्णु महेश्वर मध्ये विष्णु भगवानलाई लक्ष्मी समर्पण गर्नुभयो। भगवान नारायण श्रीहरिले लक्ष्मीका साथमा वैवाहिक कार्यक्रम सम्पन्न गर्नुभयो। ब्रह्माजीलाई सरस्वती दिनुभयो। ब्रह्माजीको र सरस्वतीको विवाह सम्पन्न भयो। अनि भोले बाबालाई भन्नुभयो, हे भोले बाबा, हे शङ्कर, शङ्करम आहुय सर्वेशो योगिनाम गुरु उवाच प्रियमेत्येवं गृह्णीया सिंहवाहिनी। अरे नि, भगवान कृष्णले शङ्कर भोले बाबालाई के भन्नुभयो? हे शङ्कर, हे भोले, हे योगीका पति, हे महादेव, तपाईँले पनि एउटी प्रकृतिसँग विवाह गर्नुहोस्। भोले बाबाले भन्नुभयो, अधुनाहं न क्रीडामि प्रकृति प्रकृतो यथा। प्रभु, मैले पनि प्रकृतिसँग विवाह गर्नु, प्रभु हजुरले मलाई विवाहका बन्धनमा नबाँधी बक्सियोस्, मलाई विवाह गर्ने इच्छा छैन। ऐ भने तपाईँले नै सम्बोधन गर्दा योगी नाम पति भन्नुभयो, योगीका पति भन्नुभयो, अहिले विवाह गर भन्न मिल्छ र प्रभु, म त विवाह गर्दैन। तत्त्वज्ञान समाच्छन्नाम योग धारण पार्टीका भन्नुहुन्छ, तत्त्वज्ञान बिना मुक्ति छैन। जबसम्म आत्मज्ञान हुँदैन, तत्त्वज्ञान हुँदैन, तबसम्म मुक्ति हुँदैन। आदरणीय भक्तहरू, पुराणले यही भनिएको छ, सकिन्छ भने वैराग्य धारण गर्नै पर्छ। वैराग्य नभइकन संसार जगतबाट मृत्यु भयबाट मुक्ति पाइन्न। वैराग्य नलिकन मुक्ति छैन। त्यसो भएर पुराणले के भन्छ, पहिला भक्ति गर, भक्तिबाट ज्ञान आउँछ, ज्ञानबाट वैराग्य ल्याऊ, वैराग्य भएपछि मात्रै सांसारिक रागबाट छुटिन्छ। जबसम्म वैराग्य आउँदैन तबसम्म रागबाट मुक्ति पाइन्न। हजुरले आफैले आज्ञा गरिबक्स्यो अनि आफैले विवाह गर्न भन्न मिल्छ र नारायण? मुक्ति छाध्वंस दरोपा सरोपां च सकामं कामवर्धिनी। भगवान मुक्तिका लागि त सकाम कर्म त्याग्नुपर्छ भने होइन। सकाम कर्म भनेको आशायुक्त कर्म छोड्नुपर्छ, नैराशा भावपूर्वक कर्म गर्नुपर्छ। जसले यसो भए हुन्थ्यो, त्यसो भए हुन्थ्यो भन्छ नि, त्यो भए हुन्थ्यो भन्ने सकाम कर्म भयो। तिनले के गर्छ, त्यो कर्मले नै बाँध्छ। कर्मबाट उद्धार मुक्ति हुनका लागि, कर्मबाट अलग हुनका लागि सकाम कर्मलाई त्यागेर निष्कामना कर्म गर्नुपर्छ।
नारायण भजन गर्न।
ढुङ्गाको चौघेरो नारायण भजन गर्न। बाँचुन्जेल तेरो र मेरो मरेपछि ढुङ्गाको चौघेरो नारायण भजन गर्न। हरि नारायण भजन गर्न। हरि बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो नारायण भजन गर्न। बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो नारायण भजन गर्न। हरि नारायण भजन गर्न। ओहो नारायण भजन गर्न।
श्रीमनारायण भगवानको। यसरी भक्त प्रहलादले सबै विद्यार्थी सखा साथीहरूलाई फकाउनुहुन्थ्यो। हे बाबु हो।